जनताले चाहिँ बहुमत दिएर चाहिँ पार्लियामेन्टमा पुर्याएको छ र त्यही अनुसार चाहिँ बहुमतको सरकार छ। अब पनि काम गर्नको लागि चाहिँ यता र उता आलाटाला गर्न थाल्यो भने चाहिँ यस्तो चान्स चाहिँ अब चाहिँ नआउन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ काम चाहिँ जसरी पनि काम गर्नुपर्ने अवस्था छ। अब पनि यो अल्पमतको कुरा सुनेर चाहिँ अरूको कुरा सुनेर सरकारले चाहिँ खुट्टा कमाएर अगाडि बढ्न सकेन भने चाहिँ यो चान्स चाहिँ घरिघरि आउँदैन।
नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा देहायका शब्दहरू राख्ने उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नुभएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य लिमा अधिकारी आचार्यले आफ्नो संशोधन प्रस्तुत गर्ने क्रममा नै फिर्ता लिनु भएकोले निरार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य गणेश बहादुर विश्वकर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य सदस्य गणेश बहादुर विश्वकर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।